हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा स्मृति प्रसाद बारको। अनि म चाहिँ आरामै सन्चै छु। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म चाहिँ हिजो बुटोलदेखि मेरो गाउँमा आएको। अनि आज चाहिँ म गाउँबाट पूर्व खोलातर्फ जाँदैछु साथीहरू। मसँग उहाँ आमा हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, मेरो साथी। म तल पूर्व खोला मेरो छ्यामाको घर जाँदैछु। हिँडेर 2 घन्टा लाग्छ हिँडेर। बाटो कस्तो छ देखाउँछु हजुरहरूलाई। यस्तो छ हिँडेर, यो हाम्रो गाउँको बाटो, हिँडेर जाने बाटो पूर्व खोला। हाम्रो गाउँको बाटो, यो पूर्व खोला जाने बाटो यस्तो छ। त्यो पारी चाहिँ मैदान हो। हाम्रो गाउँ यहाँ छ। हामी यत्रोबाट आइसक्यौँ। भिडियो। बाटो कस्तो छ, बाटो बाटो। यो पूर्व खोला जानको लागि चाहिँ हाम्रो उतैबाट जलपातिरबाट गयो भने मोटरको बाटो छ, तर घुमाउरो पर्छ। त्यही भएर यहाँदेखि सर्टकट बाटो यस्तो छ, एकदम लामो, 2 घन्टा लाग्छ। मतलब दौड्ने मान्छेलाई त छिटै पुग्छ, हामी जस्तोलाई चाहिँ गाह्रो पर्छ साथी, गाह्रो। यस्तो छ। यहाँ चाहिँ खतरा छ झन्, यसलाई के भन्छ, करमदार, करमदार भन्छ। तल झर्ने नि त्यहाँदेखि। म एक्लै जानु छ मलाई, म एक्लै हिँड्नको लागि मलाई डर लाग्छ। त्यसैले म चाहिँ अरू आउँदा आउँदा छिटो छिटो आएको। म जानुको कारण चाहिँ मेरो दिदीलाई लिन जाने हो। म चाहिँ मेरो मन्सा दिदी यस्तो उकालो हिँड्न सक्नुहुन्न, त्यही भएर त्यहाँदेखि म स्कुटरबाट उता धोलीमारा हुँदै खै मैदान कताबाट त्यो मोटर बाटोबाट ल्याउँछु भोलि। आज म पूर्व खोला गएर बास बस्छु, मेरो छ्यामाको घर। साथीहरू, मलाई यता डर लाग्छ, उहाँहरू कता जानुभयो। म यत्रो झरिसकेँ ला, खोइ आउँदैन त हौ। म एक्लै भएँ, आउँदै आएन त। म एक्लै भएँ, आउनु भएको छैन अझै पनि। मलाई डर लाग्छ। मलाई डर लाग्छ, एकदम डर छेरुवा छेरुवा हो म चाहिँ। म यो बाटो एक्लै कहिले पनि हिँडेको छैन, त्यही भएर मलाई डर लाग्छ। जङ्गलको बाटो छ, मान्छे भन्दा उसहरू भन्दा नि मलाई यो उसहरूसँग डर लाग्छ। डर लागिरहेको छ मलाई। हल्ला आउनुभयो, के गर्नु साथी, डराउनै पर्यो। यता माथि घाँस दाउरा काट्न जाने, यहाँ तलबाट पूर्व खोला जाने। ऊ त्यहाँ देख्नुहुन्छ छारा, हाम्रो के भन्छ मण्डनेर तल छ। हामी पहिलो त्यहाँ तल उसमा पौडी खेल्न जान्थ्यौँ खोलामा। अहिले चाहिँ जान्नन् क्या बच्चाहरू, हामी हुँदाखेरि चाहिँ जान्थ्यौँ। म यता पूर्व खोला पहिला पढेको, पढ्न त बोर्डिङमा 3-4 वर्ष। अनि यही बाटो हिँड्थेँ यत्रो सानो सानोमा हामी कति हिँड्थ्यौँ, तर आजकल हिँड्न मलाई डर लाग्छ साथी, के गर्नु, यस्तै छ। अझ कति धेरै छ, तल खोलामा पुग्नुपर्छ, त्यहाँदेखि बल्ल उता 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 जाने हो। ऊ त्यो तल गएर खोलामा हामी खेल्न जान्थ्यौँ कि पौडी। यता घाँस दाउरा काट्न आउँथे। त्यो ढुङ्गा ढुङ्गा मात्रै छ हाम्रो यहाँ। यो ढुङ्गाको पहिरो खसेको यहाँ चाहिँ ढुङ्गै ढुङ्गा मात्रै छ।
यत्रो यत्रो कति राम्रो राम्रो ढुङ्गा हेर्न सक्नुहुन्छ। यसलाई के भन्छ मलाई थाहा भएन। ढुङ्गै ढुङ्गा मात्र छ कि हाम्रो गाउँमा त। चुन ढुङ्गा खाने हो साथीहरू, पैसै पैसा हो जता पनि हाम्रो गाउँमा। उहाँहरू हिँडिसक्नु छ, म अहिले पछाडि भएँ, किनकि म अगाडि अगाडि गएर म त्यहाँ कुरेर बस्नु पर्यो, मलाई डर लागिसक्यो। त्यही भएर फेरि पछाडि हिँड्न पनि डर लाग्ने, अगाडि हिँड्न पनि डर लाग्ने, के भएको। खोला चाहिँ ऊ त्यहाँ तल छ, हेर्न सक्नुहुन्छ। ऊ त्यो तल हामी खेल्न जान्थ्यौँ त्यहाँ। यत्रो बाटो माथिबाट, गाउँ चाहिँ यहाँ माथि, खोला चाहिँ यहाँ तल। हामी खेल्न जान्थ्यौँ पौडी खेल्नको लागि, त्यहाँ जानुपर्छ साथीहरू। हाम्रो गाउँमा खोला छैन, तल पुग्नुपर्छ, त्यत्रो टाढा। फ्याट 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 हिँड्नुभएको छ उहाँहरू त, के गर्नु। त्यो खोलामा जानुपर्छ, गाउँ यहाँ, त्यहाँबाट झरेर त्यहाँ जानुपर्थ्यो पौडी खेल्नको लागि, स्विमिङ सिक्नको लागि। मैले कसरी सिकेँ पौडी खेल्न भन्नुभएको थियो नि मेरो बुढा र मेरो साथीहरूले। हो, म त्यहीँ गएर सिकेको कि, त्यत्रो टाढा गएर त्यत्रो बाटो हो, ठसक ठसक भएछ, के गर्नु। बाटै मजाले हिँड्ने हो, ट्रेकिङ जाँदा जस्तै फिल भएछ मलाई साथीहरू, के गर्नु। ओह्रालो मात्र छ फेरि, अहिले चाहिँ फेरि सिधा बाटो हो। यस्तो उता ढेङ्गा डाँडा। अब म ओह्रालो, मेरो खुट्टा कामिसक्यो साथीहरू, म एकछिन मोबाइल अफ गर्छु ल। हामी चाहिँ यता आइपुग्यौँ। ऊ यो धुसेनी हो हाम्रो गाउँको, मतलब हाम्रो गाउँ भनेरै चिन्छ धुसेनी। ऊ त्यहाँ खोलामा पुग्नुपर्छ, त्यहाँदेखि उता जानुपर्छ हामी। म यत्रो बाटो आइसकेँ, खुट्टा कामिरहेछ। गोठ, ऊ त्यहाँ गोठहरू चाहिँ पानी कुवामा आइसकेँ। यहाँ यस्तो बाटो हिँड्ने मान्छेहरूले पानी खाने, अनि यता यता पहिला गोठ थियो नि, गोठहरू, यो गोठालाहरू बस्ने यताउति, अनि त्यहाँको मान्छेहरूले खाने। यहाँ थियो कुवा, इसै जति पुर्दी चाले। यहाँ थियो, यहाँको पानी यता लग्यो। हदिरा दिगाले ऐन नङ्ग्रा। गुटु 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 गरेर। जम्मै आसको फोहोर झन् राम्रो। यिनीहरूलाई पर्छ। ऊ त्यहाँ हाम्रो माइती दिदीको ससुराहरू बस्नुहुन्छ त्यहाँ गोठमा चाहिँ। गाई बस्तु हेरेर बस्ने गोठमा। घाँस कति राम्रो। थियो। खोलामा पुग्न लाग्छौँ अब। यत्रो हिँड्यौँ हामी। ऊ त्यहाँ पुग्नुपर्छ, त्यहाँदेखि त। यो हो हात्तीलेक डाँडा। हात्तीलेक डाँडा। यहाँ यता खोलामा आइपुग्यौँ। यहाँ माथिबाट फेरि यताबाट जाने, उताबाट आएको। अब त्यहाँ त्यो गहिरामा पुग्ने हो, त्यहाँदेखि बल्ल राम्रो बाटो छ। फाइनली साथीहरू, हामी चाहिँ यहाँ तल मोटरको बाटोमा आइपुग्न लाग्यौँ। साथीहरू, यस्तो दुःख। मेरो क्यामेरा के भयो पुस्छु ल। यस्तो माथि म हिँड्न सकेको छैन, मेरो खुट्टा दुखिरहेछ, जुत्ताले झन् नङ छ, नङ लामो भएको कारणले। हामी मर्स्याङ्दी खोलामा आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ खेत छ, धान रोपेको छ, यता धान रोप्छ।
Oh my God. बल्ल खोलामा आइपुग्यौँ। हात्तीलिक डाँडा फेदमा, हात्तीलिक डाँडाको फेदमा आइपुग्यौँ हामी चाहिँ। पुल, मर्स्याङ्दी पुल तरेर। अम्मी, म सकेको। यो हात्तीलिक डाँडा विष्णु, ए यो हात्तीलिक डाँडा तिम्रो घरबाट देख्ने खोला। यो मर्स्याङ्दी हामी आएको उताबाट हो। हामी पुलमा आइपुग्यौँ साथीहरू। यो खोला हो हाम्रो, हामी पौडी खेल्ने खोला पहिला उता उता उसतिर सारङ्गी खोला हो कि कतातिर पोखरी छ, कता कता जाने बाटो। यस्तो छ, एउटा गाडी नि हिँडेको छैन, नत्र म लिफ्ट मागेर जान्छु भनेको। म सकेको छैन, मेरो सबै दुखेछ। हामी चाहिँ ऊ त्यो डाँडाबाट आएको, ऊ त्यो डाँडाबाट झरेको अघि। आयो, यत्रो झरेँ, यत्रो यत्रो यहाँ आइपुग्यो। अब यहाँबाट जाने। खुट्टा बेहाल भइसक्यो यता। हामी चाहिँ यता जानेवाला मात्र छ, उता जानेवाला आएको छैन। यो हो मर्स्याङ्दी खोला। अनि यो हो हात्तीलिक माथि, हात्तीलिक डाँडा। अनि यो हो मोटरको बाटो। यताउता कता कता जाने, पूर्वले पूर्व ए कता कतातिर खै कता जाने। यो हात्तीलिक डाँडा उता। हामी चाहिँ ऊ त्यहाँबाट आएको। यहाँ धान खोलामा मात्रै हुन्छ, धान खोला खोलातिर मात्रै। मर्स्याङ्दी खोला। हामी खोलै खोलै हिँडेछौँ। यहाँ तल खोला, यहाँ माथि मोटरको बाटो, तर गाडी पाउँदैन, बिहानै गइसक्यो अरे, 6 बजे छुट्छ अनि यस्तै। पूर्व खोला जाने हो। सो हामी चाहिँ जमलेघाट पुलमा आइसकेको छौँ साथीहरू। यहाँ पुल बनाएछ यस्तो राम्रो। पहिला चाहिँ यो माथिको मात्र थियो, अहिले चाहिँ यो बनाइसकेछ। म यता नआएको धेरै वर्ष भयो, त्यही भएर मलाई थाहा थिएन। यो खोला चाहिँ बर्खामा चाहिँ त्यो तलबाट तर्नै सक्दैन थियो पहिला, त्यही भएर यो बनाइदिनु भएको थियो। अहिले चाहिँ यो जमलेघाट। अहिले चाहिँ हामी धेरैजना भयौँ, खै कहाँ कहाँको बाटोमा भेटिसक्यो। अब हामी अझै कति धेरै हिँड्न छ, हो, अझै 5 किलोमिटर जति हिँड्न छ साथीहरू। यस्तो हालत भइसक्यो लरङदरङ। अब त्यहाँ होटल छ, त्यहाँ नास्ता खाएर जान्छौँ। यहाँ उसमा आइपुग्यौँ हामी। इस लाङ्गा घितेक त।
उली बजारतिर आइपुग्नु लाग्छौँ हामी। अब नास्ता खाएर जान्छौँ, फेरि हिँड्छौँ। 5 किलोमिटर छ कि छैन पनि हिँडेर। सो साथीहरू, म चाहिँ मेरो एनर्जी लो भइसकेपछि चाहिँ म खाँदैछु बदाम जुस। यो खाँदैछु यहाँभित्र। यहाँ नास्ता खाइसक्यौँ हामी चाहिँ, अब जान्छौँ साथीहरू। हालत खराब भइसक्यो हिँड्दा हिँड्दा। एउटा बाइक पनि देख्दैन, एउटा गाडी बिहानै गइसक्यो। एउटा मात्रै छ। साथीहरू, हामी चाहिँ अब पूर्व खोला पुग्नै लागेको सकेको छ। ऊ त्यो पूर्व खोला। अब याङ्नस लार क्या हो यो धान। यता हाम्रो ग्रुप हुनुहुन्छ। हेलो तिन।
हेलो।
रमाइलो रहेछ, रमाइलो। ऊ त्यहाँ गाडी अघि उलाउँछ ल सही रे। कान के त्यो माला। गाडी भर्खर गएको छ, अब पुग्नै लाग्छ, त्यही भएर के पैसा खर्च गर्नु। ए, यस्तो हिँड्ने टुकुन टुकुन पुग्नै लाग्छ अब। फाइनली हामी चाहिँ पूर्व खोला आइसक्यौँ। ओहो, पूर्व खोला बजार चाहिँ अलि उता छ। यो ऊ त्यहाँ माथि गाउँपालिका। यही हो गाउँपालिका। ए हो, गाउँघर आस्नाल चाहिँ 200। यो हो। ऊ त्यो चाहिँ नि फेरि म पहिलो पढ्ने बोर्डिङ स्कुल हो। म कति 3-4 क्लाससम्म यहीँ पढेको हो बोर्डिङ स्कुलमा। म अहिले गर्छु ल भिडियो। लास्ट टाइम पढेको छु बोर्डिङ स्कुल। फाइनली म चाहिँ आइसकेँ हाम्रो दिदीको दोकानमा। ठाउँमा आइसकेँ। यो हाम्रो दिदीको एमएस मनिषा सारू ब्युटी पार्लर। यो ब्याङ्क हो। अनि यहाँ चाहिँ वृद्ध भत्ता लिन आएको रहेछ। कति धेरै बिक्री भइसकेको छ। मनिषा दिदीको दोकानमा म यहाँ बसेको छु साथीहरू। साथीहरू, आजको व्यापार चाहिँ यतिको भएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो छ्यामाहरूको कति छ, कति छ?
कति छ, कति छ, गर्नै छ।
यो 1 लाख हो। अब यहाँ कति 50,000
एक दिनमा यस्तो व्यापार भयो। खोइ, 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 हिँड्ने कुरै कसम।
हेलो, हेलो साथीहरू, अनि मैले चाहिँ हिजो भिडियो इन्ड गरिनँ, अनि आज त्यही भिडियोबाट कन्टिन्यू गरेको छु साथीहरू। अनि हामी चाहिँ दिदी र म भएर, ल स्वागत छ हजुरलाई मेरो भ्लगमा। अनि आज चाहिँ दिदी र म भएर पूर्व खोलाबाट यता जल्पा हुँदै साठीखोल जाँदैछौँ साथीहरू। अनि हामी चाहिँ अहिले यहाँ बर्मु आइपुग्यौँ। मैले अघि नै भिडियो स्टार्ट गर्छु भनेको बिर्सेछु साथीहरू। जल्पा चाहिँ उ त्यो पारी हो। अनि हामी चाहिँ यहाँ बर्मु आइसक्यौँ। अनि म अब चाहिँ मैले यो भिडियो कन्टिन्यू गर्नेछु। सो साथीहरू हेर्दै गर्नुहोला। ल अब हामी जान्छौँ ल स्कुटरमा। ल टक्क लाएर अब हामी जान्छौँ। सो गाइस, अनि हामी चाहिँ धुलीमारा आइसक्यौँ साथीहरू। अनि म यो धुलीमाराको हजुरहरूलाई यस्तो राम्रो भ्यू देखाउन चाहन्छु साथीहरू। अनि म चाहिँ, हामी चाहिँ एकैचोटि नगइकन यहाँ धुलीमाराको भाइरल भाइरल ठाउँ हेर्न आएको। सो हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो दिदीको हालत यस्तो छ, लुङ्गी टी सर्ट टिकटक बनाउनको लागि। देख्न सक्नुहुन्छ धुलीमाराको भाइरल ठाउँ। हावा चलिरहेको छ सिरी दिदी। फाइनली साथीहरू, हामी चाहिँ गाउँमा आइपुग्यौँ। साथीहरू, हामी चाहिँ गाउँमा आइपुग्यौँ बल्ल बल्ल। बाटो भने कस्तो छ तपाईँहरूलाई के थाहा हो? त्यहाँ दुईजना बाबाहरू आउँदैछ। हामी चाहिँ आइसक्यौँ। Ten ten, this is our view tower.
This is our view tower. So साथीहरू, आजलाई मेरो भिडियो चाहिँ यति नै। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। अनि भिडियो बनाउन सकेन साथीहरू, सो यति भए पनि हेरिदिनु होला। धन्यवाद।